प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। त्रैमासिक जिउँदो पानीलाई लिएर हजुरको अगाडि उपस्थिति भइसकेको छु। हजुरहरूको घरमा जिउँदो पानी पत्रिका छ भने हजुरहरूको घरको एउटा गहना हो र हाम्रो एलसदाई मण्डलीमा हाम्रो गहना बनेर रहेकी छिन् सुन्दरी जिउँदो पानी पत्रिकालाई म तपाईँहरूको लागि पस्किँदैछु। हजुरहरूले प्राप्त गर्नुभएको छैन भने 9817905086मा सम्पर्क गर्नुहोस् र यहाँबाट वितरण गर्नुपर्नेमा अहिलेसम्म यहाँनिर रहिरहेको छ। हाम्रो माथि फिदिममा जान सकिरहेको छैन, गाडीलाई मैले प्राप्त गर्न सकेको छुइनँ। हाम्रो प्रेम भाइ जहाँ हुनुहुन्छ मलाई फोन गर्नुहोस्। मैले तपाईँलाई कति कोसिस गरिरहेको छु, सकेको छुइनँ है। हुन्छ। स्वर्गीय जोरन भाइजी दार्जिलिङ आउनुभएको बेला गेस्ट प्रिचरको रूपमा उहाँलाई कालेबुङको म्याकफार्लेन गिर्जा घरमा पठाइनु भएको बेला उहाँले दिनुभएको नयाँ गरी आत्मामा जन्मनुपर्छ भन्ने सन्देशले चर्चमा आत्मिक जागृति ल्यायो। त्यो जागृतिमा दाजु भिक्टर पनि पर्नुभएको थियो। त्यसपछि भाइ जोरनलाई त्यो चर्चमा सेवा गर्न दिएन। त्यसपछि अब सेवा कहाँ गर्ने भन्ने विषयको चर्चा हुँदा दाजु भिक्टरले कालेबुङ साङ्गे 10 माइल स्थित आफ्नो निजी घर सेवाको निम्ति खोलिदिनुभयो। त्यसपछि आफ्नो घरमा सेवा हुन थालेपछि अझै राम्ररी बुझेर उहाँले आफ्नो जन्मेको पापलाई स्वीकार गरेर ख्रिस्ट येशूमा अनन्त जीवन प्राप्त गर्नुभयो। निजी बासलाई जोरन सी खानले यहोवा निसी नाउँ राखिदिनुभयो। यसरी एउटा सानो कोठाको घरमा सुरु भएको प्रभुको काम समय बित्दै जाँदा आज बृहत्तम एलसदाई मण्डलीमा परिणत भयो। नयाँ जीवन प्राप्त गरे पश्चात सेवा सङ्गतिमा लगातार हिँड्दै जाँदा उहाँ बिस्तारै अघिको नराम्रो सङ्गतिदेखि टाढिँदै जानुभयो अनि उहाँको हृदयमा भएको राजनीतिको प्रगाढ तिर्खालाई पनि यीशु ख्रिस्टमा प्राप्त गर्नुभएको अनन्त शान्तिले मेटाइदिएको अनुभव गर्नुभयो। उहाँले प्रार्थनासहित त्यति बेलाको ठुलो राजनीतिक दलको सहसचिव ओहदाबाट राजीनामा दिनुभयो। पार्टीका अन्य वरिष्ठ नेताहरूले भिक्टर प्रधानलाई पार्टीमा पुनः फर्किने अथवा आउने अनुनय विनय गरे, तर उहाँ भिक्टर प्रधान आफ्नो निर्णयबाट कति पनि पछि हटेनन्। सट्टामा झन प्रभुमा अघि बढ्दै समाजमा खुलेर सुसमाचारको सेवामा ठुलो साहस र हिम्मतका साथ सेवा गर्दै जानुभयो। हुन्छ, धन्यवाद। हामी क्रमशः पढ्नेछौँ। जय मसीह।